थारू कल्चर गाइजहरू, थारू कल्चर गाइजहरू सबै हिँड्छन्।
ए वहीँ गएर बनाएर जाऊ।
विविधताले हराभरा, जैविक विविधताले भरिपूर्ण, वन्यजन्तु र पंक्षीहरूको उत्कृष्ट वासस्थान, राष्ट्रको गौरव, एक सिङ्गे गैँडा र पाटेबाघको उत्कृष्ट थलो चितवन राष्ट्रिय निकुञ्ज। यसै निकुञ्जको काखमा अवस्थित बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक सौन्दर्यताले सजिएको अत्यन्तै सुन्दर, शान्त अनि रमणीय पर्यटकीय नगरी सौराहा। यसै सौराहाको काखमा अवस्थित गैरीबारी रिसोर्टको आँगनीमा सञ्चालन गर्न लागि थारू सांस्कृतिक कार्यक्रममा हामी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
सयौं बाटाहरू बनाएर सयौं वन्यजन्तुहरू यस क्षेत्रमा आउने जाने गर्ने भएको हुनाले यस क्षेत्रको नाम सौराहा रहन गएको भन्ने भनाइ छ। र यसै क्षेत्रका सबैभन्दा पुराना आदिवासीको रूपमा चिनिने थारू जातिहरू 13औं शताब्दीदेखिबाट यस क्षेत्रमा बसोबास गर्दै आएको इतिहास हामीले पढ्न, सुन्न र देख्न पाउँछौँ। भने तिनै थारू जातिहरूले जङ्गली जीवनदेखि आजसम्म आइपुग्दा विकास गरेका कला र संस्कृतिहरूलाई प्रस्तुत गर्नुभन्दा पहिला हामी सबैलाई एकताको सूत्रमा बाँध्ने हाम्रो राष्ट्रिय गानमा सरिक भइदिन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको असल, वीरहरूका रगतले शोषण पर अचल। बिहान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you. थारू जातिका महिलाहरूले जितिया पर्वमा आफ्नो श्रीमानको दीर्घायु तथा आफ्नो परिवारको सुस्वास्थ्यको कामना गर्दै नाचिने नाच झम्टा नाच प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ यहाँहरूलाई धेरै मनपर्नेछ। Thank you.
खोल त, खोल छिटो।
नमस्ते।
राम्रो।
खोइ कस्तो कस्तो है, कस्तो लाग्यो?
राम्रो।
Very good. यस्तो चाहियो के? नडराउनुहोस् है, मैले मस्तको लट्ठी लिएर आइरहेको छु। यसको मतलब यो होइन कि पहिला पहिला लट्ठी देखाएर पढाउने जमाना त गइसक्यो अब, होइन? अब हामी कार्यक्रमको दोस्रो प्रस्तुतिलाई जोड्दैछौँ। यति बेला विशेष गरी थारू जातिहरूले जङ्गली जीवन बिताउने क्रममा आफूलाई बचाउनको लागि, आफ्नो बाली नालीलाई बचाउनको लागि र आफ्नो बालबच्चालाई बचाउनको लागि दैनिक रूपमा प्रयोग गरिएको लाठी एउटा कलाको रूपमा विकास भएको छ। अबको प्रस्तुतिमा हामी लाठी नाच प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ यहाँहरूलाई धेरै मनपर्नेछ। Thank you.
अर्को टोली फेरि कटान कटान।
कस्तो लाग्यो?
राम्रो।
ल एकपटक दुईटै हात माथि उठाउनुहोस् त, कतिजनालाई मन परेछ हेरौँ। ल एकपटक जोरदार ताली हाम्रो कलाकारको लागि। थारू जातिको सबैभन्दा महत्त्वपूर्ण चाडको रूपमा चिनिने फागु पूर्णिमामा महाभारत र रामायणका गीतहरू गाउँदै, डम्फु बजाउँदै, आफ्नै घरमा बनाएको सोलमारी पिउँदै, अत्यन्तै रोमाञ्चित र आनन्दित हुँदै डम्फु बजाएर आफ्नो घर टोल छिमेक हुँदै आफन्त कहाँसम्म गएर नाचिने नाच हामी डम्फु नाच प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ यहाँहरूलाई धेरै मन पर्नेछ। Thank you.
लाग्यो?
राम्रो।
Very good. मेरो हातमा फेरि पनि अर्को दुईटा लट्ठी छन्, यहाँहरूले देख्नु भएको छ। विशेष गरी थारू जातिहरूले धान थन्काइसकेपछि यो वर्षभरिलाई पुग्ने खाद्यान्न हामीसँग छ। हामी र हाम्रा बालबच्चाहरू भोकमरीबाट मर्नुपर्ने छैन भनेर खुसियालीमा नाचिने नाच। त्यति मात्र होइन, उहाँहरूका विशेष पाहुनालाई विशेष स्वागत गर्नको लागि नाचिने नाच हामी खेक्रा नाच प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ यहाँहरूलाई अझ धेरै मन पर्नेछ। Thank you. हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो।
जेनजी आवाजै होइन जस्तो लाग्यो। हेलो, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो।
Very good. अब हामीसँग अर्को एउटा विशेष नाच छ। विशेष गरी थारू संस्कृतिमा सबैभन्दा पुरानो नाचको रूपमा चिनिने गर्छ। यदि उहाँहरूको घर परिवार वा समाजमा कसैको स्वर्गारोहण भएको छ, दुःखद निधन भएको छ भने त्यो 13औं दिनसम्म गरिने कर्म गर्न बस्नुभएका ती दुखी मनहरूलाई एकैछिन भए पनि भुलाउनको लागि, ती मनहरूमा एकैछिन भए पनि मलम लगाउनको लागि र आनन्द तुल्याउनको लागि नाचिने नाच हामी झुम्रा नाच प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ यहाँहरूलाई अझ धेरै मनपर्नेछ। Thank you. Hello,
hello.
यो मेमोरीमा खिचेको त एकैछिनपछि घाँडो हुन्छ। यो मेमोरीमा खिचेको सम्झनुहोस् त, जीवन रहेसम्म रहन्छ है, कता खिच्ने ख्याल गर्नु होला। हामी अब एउटा विशेष नाचलाई देखाउँदैछौँ। विशेष गरी थारू जातिहरूले जङ्गली जीवन बिताउने क्रममा सबैभन्दा बढी दुःख वन्यजन्तुहरूबाट पाउने गर्नुहुन्थ्यो। विशेष गरी बाली नालीलाई बचाउनको लागि पहिला अहिलेको जस्तो पक्की घरहरू थिएनन्, काठका खाँबा, घाँसको बार, गोबरले लिपेको हुन्थ्यो र चाहिँ किसानले उत्पादन गरेको खाद्यान्न स्टोर गरेर भकारीमा राखिन्थ्यो नि, थाहा छ नि होइन? हाम्रो गाउँघरतिर भकारी अहिले पनि छ। त्यो भकारीमा राखेको धान खानलाई चाहिँ वन हात्ती लगायतका ठुला जनावरहरू अलिक बढी आउने गर्थे र ती हात्तीहरूलाई, ठुला जनावरहरूलाई भगाउनको लागि त्यति सजिलो काम भने आज पनि छैन र हिजो पनि थिएन। भने विशेष गरी उहाँहरूले त्यो हात्ती भगाउनको लागि र दैनिक रूपमा खाना पकाउनको लागि प्रयोग गरिएको आगो एउटा कलाको रूपमा विकास भएको छ। हामीले अबको प्रस्तुतिमा आगो नाच प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ यहाँहरूलाई धेरै मनपर्नेछ।
यो चाहिँ Non stop हान्ने।
Thank you. तपाईँहरूको लाइट नबन्द राख्नु है, तपाईँहरूको लाइट नबन्द राख्नु।
लाइट नेपाल लाइट नेपाल।
यताबाट दैनिक रूपमा सबैजना झोला बोक्दै विदेश गए, गाउँभरि खाली छ, मलामी पाइँदैन भन्ने त यहाँभन्दा पहाडतिर बढी सुनिन्छ होइन?
हो।
जुन घर गयो भने पनि दुईजना बुढाबुढी बाहेक कोही पनि नभेटिने, यस्तै यस्तै छ नि होइन?
हो।
यस्तो बेलामा आफ्नो घर परिवारलाई व्यवस्थापन गरेर, आफ्नो कामलाई व्यवस्थापन गरेर यो रीति संस्कृति र परम्पराको जगेर्ना गर्ने कलाकारहरूलाई के भन्नुहुन्छ? एकपटक उठेर सम्मानको ताली प्लिज, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अलि जोरदार ताली। Thank you, thank you. अरे आगो बाल्ने के भन्ने कुरो भयो? चल कपी गर्ने, हजुरहरूले राम्रो नाच्नुभयो भने कलाकारले कपी गर्ने, तर यहाँ कोही ननाचिकन चाहिँ बस्नै पाइँदैन है। कुरो बुझ्नुभयो नि? विशेष गरी अब नाचिने नाचलाई हामी झिल्ली नाच भन्ने गर्छौँ। यो नाचमा हामी स्थानीय उहाँहरूले आफै बनाएका गीत, मुभीका गीत, लोकदोहोरी गीत, जुनसुकै किसिमका गीतहरू पनि हुन्छन्। यी गीतहरू गाएर हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ भन्दै हामीलाई सेवा र सत्कार गर्ने अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुन्छु। नमस्कार। लाइभ छ है ल, आउनुहोस् आउनुहोस्। भोलि यस्तो भइएर दुई दिया रजनी राजा भोलि सौरामा गएर नाच्यो भने गरिदिनु पऱ्यो नि त। उठा उठा।
के घुमा के रोशन
कुन्नी रोशन भागे। ए सब नाच्दिएको है मैले। बस न हौ एकछिन।
बस्नु म अहिले।
साधना साधनलाई साधना त।
साधन लाग्यो।
नचल्ने यार, बस यार। नाच्ने हो कि भिडियो गर्ने हो यार? कस्तो घुमे त यार केटाहरू यार। ओइ ल खिच न हौ केटाहरू।
ठिक छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एकदम फुल इन्जोय गर्नुभएको छ नि होइन? मजा आयो? Very good. अब हामीले डिनर एकदम रेडी छ है। त्योभन्दा पहिला पनि यहाँहरूले पहिला चेक इन गर्नु पर्यो आफ्नो रुम लिइसकेपछि, अनि त्यसपछि गएर डिनर लिँदाखेरि सजिलो हुन्छ। जसले रुम लिइसकिसकेपछि आएर खाना पनि सुरु गर्नु होला, एकैचोटि भिड हुन पनि सक्छ। सँगसँगै हामीलाई विशेष गरी यो अवसर दिनुभएको छ, यहाँहरूप्रति अत्यन्तै आभारी छौँ। Kamal sir, Shiv sir, Saroj sir, म्यामहरू पनि हुनुहुन्छ, सन्जय म्याडम, सबिना म्याम, यहाँहरू लगायत सबै चाहिँ भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र हामी एकदम शब्द रूपी पुष्पगुच्छा यहाँहरूलाई अर्पण गर्दै फेरि पनि गैरीबारी रिसोर्टमा हार्दिक स्वागत गर्छौँ। र केही कुरा राखिदिनको लागि आदरणीय शिव गौतम सरलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद शिव सर। कलाकार साथीहरूलाई पनि भित्रै राखिदिनु न है। शिव सर, उहाँलाई पनि एकछिन भित्रै राखिदिनु।
एकछिन, एक मिनट, कलाकार साथीहरूलाई एक मिनट भन्नु।
कृपया कलाकार साथीहरू एकछिन भित्र आइदिनु होला, म धेरै बेर लिन्न। दुई तिनजना आउनु हो। म शिव गौतम, नेपाल आदर्श क्याम्पस तथा माध्यमिक विद्यालयको एउटा शिक्षक, मावि इन्चार्ज। आज गैरीबारी रिसोर्ट सौरामा हामी थारू संस्कृतिका विभिन्न प्रकारका नाचहरू हेऱ्यौँ। नेपाल बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। यो थारूको मात्रै होइन, यो नेपालीको हो, यो हाम्रो हो। यहाँभित्र गति थिए, लयहरू थिए, उतार र चढावहरू थिए। साँच्चीकै लट्ठीको आवाजसँगै मनका आवाजहरू बुलन्द भएका थिए। मृत्यु संस्कारसम्म पुग्दा, जन्म संस्कारदेखि लिएर मृत्यु संस्कारसम्म पुग्दा र आफ्नो जीवनयापन गर्ने क्रममा आज हिजो हरेक मान्छे यायावरीय थियो। मैले थारू मात्रै भन्दिनँ, यो संस्कृतिलाई तपाईँहरूले सधैँभरि जगेर्ना गरिदिनु होला। हामी मरेर जान सक्छौँ, तर यो संस्कृति कहिल्यै मर्न हुन्न। र यो संस्कृतिलाई अझ जगेर्ना गर्नका लागि, बाहिरबाट उकेरा गर्नका लागि गैरीबारी रिसोर्टका प्रोपाइटर शिव भूषाल सरले जुन सहयोग गर्नुभएको छ, जुन त्याग गर्नुभएको छ, बलिदानी गर्नुभएको छ, उहाँहरू सबैलाई एकचोटि नेपाल आदर्शको तर्फबाट हार्दिक बधाई, धन्यवाद अर्पण गर्दै एकचोटि ताली लगाएर स्वागत गर्छु। हामी आफै रिसोर्टमा बस्न आएका हौँ। हरेक मानिसलाई सङ्गीत मनपर्छ। हाम्रा भाइ बहिनीहरू त्यही तालमा झुम्दिनु भयो। सङ्गीतले हरेकलाई तान्छ। यो निरन्तर यो प्रक्रिया जारी रहोस् भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। र कलाकार साथीहरूको अझै राम्रो नाच, अझै खारिएका, मैले कता कति देखेँ केही केही बहिनीहरू सिकारु हुनुहुन्छ, उहाँहरूको लय गति र यति अझै मिलिरहेको छैन, उहाँहरूलाई खारेर ल्याउनु होला। यो वृद्ध, यो हाम्रो अहिलेको चाहिँ पुस्तालाई म विनम्र अनुरोध गर्दछु। Thank you.
Thank you so much. ल शिव सरलाई धेरै धेरै धन्यवाद। उहाँहरू आज शुक्रबार छ, धेरै ठाउँमा हुनु, आज उहाँहरूले कम्तीमा पनि 8 ठाउँमा नाच देखाउनु छ, 3 ठाउँमा देखाइसक्नुभयो, यो चौथो हो, अझ 4वटा छ है। त्यो भएको हुनाले अलि हतारमा हुनुहुन्छ। ठिक छ, अब यहाँहरूले चाहिँ हिमाल बाबु सुन त,
ल यो लेडिजहरू
गर्ल्सहरू र मिसलाई माथि व्यवस्था गर्ने, अनि बोइजहरूलाई त एकचोटि सरसँग कोअर्डिनेसन गर बाबु सर है। पहिला गर्ल्सहरू जानुहोस् अनि बोइजहरू है।
सबभन्दा पहिला बहिनीहरू जानुहोस्, लाइनमा जानुहोस्।
गर्ल्स र मिसहरू एकचोटि पहिला जानुहोस्, झोला लिएर जानुहोस्। अनि पहिला रुम सेटअप गरेपछि खाना खाने यहाँ तल आउनु होला है। अनि पछि हामी डिनर पछि फेरि यहीँ बसेर फेरि हाम्रो हिसाबले नाच्न गाउन बजाउन पाइन्छ। हामीसँग मादल पनि छ।